के तपाईलाई पिसाब पोल्ने गर्छ? कारण यी हुन सक्छन्। नेपाली हेल्थ। पिसाब पोल्ने धेरै कारणहरू छन्। त्यसैले पिसाब पोल्ने समस्या लिएर अस्पताल धाउनेको संख्या दिनानुदिन बढ्दै गएको छ। सामान्य सावधानी अपनाउँदा समाधान हुने कतिपय समस्याहरू जानकारीको अभावमा विकराल भएको पनि पाइएको छ। तसर्थ पिसाबका बारेमा सामान्य जानकारी हुन आवश्यक छ। खास गरी शरीरमा रहेको अनावश्यक तत्त्व पिसाब र पसिनाका माध्यमबाट बाहिर निस्कन्छन्। साधारण अर्थमा मृगौलाको माध्यमद्वारा शरीरमा रहेका विकार पदार्थ बाहिर निकाल्ने प्रक्रिया पिसाब हो। पिसाब थैलीमा पिसाब भरिने बित्तिकै स्नायु प्राणीको सङ्केत मार्फत मस्तिष्कमा जानकारी पुग्छ र पिसाब फेर्न मन लाग्छ। सकेसम्म पिसाब लागेको महसुस भएको एक दुई मिनटभित्रै फ्याँक्दा राम्रो हुन्छ। दैनिक कति बन्छ पिसाब, कति पटक फेर्नुपर्छ? सामान्यतया एक दिन अर्थात् 24 घण्टाको अवधिमा स्वस्थ मानिसको शरीरमा 1500 देखि 2000 मिलिलिटर पिसाब बन्छ। तर पानी कम खाने वा धेरै खानेमा यो परिणाममा केही तलमाथि भने अवश्य हुन्छ। स्वस्थ मानिसको पिसाब थैलीको क्षमता भनेको 200 देखि 300 मिलिमिटरसम्मको हुन्छ। उक्त थैली भरिने बित्तिकै मानिसलाई पिसाब फेर्न मन लाग्छ। सोझो अर्थमा हेर्दा पनि औसतमा 1500 ml पिसाब निस्कने मानिसहरूले दैनिक 5 पटक पिसाब फेर्नुपर्ने हुन्छ। एक दिनमा एउटा मानिसले 4 देखि 6 पटकसम्म पिसाब फेर्छ भने त्यसलाई सामान्य रूपमा लिन सकिन्छ। तर त्योभन्दा धेरै वा कम पिसाब आउँछ भने त्यसलाई समस्याको रूपमा लिन सकिन्छ। पिसाब कम आउनुको कारण मानिसले कम मात्रामा पानीको सेवन गरेर पनि हुन सक्छ। कम पानी पिउँदा पिसाब थैलीमा सङ्क्रमण हुने खतरा हुन्छ। त्यस्तै पिसाब लाग्दा लामो समयसम्म रोक्दा पनि पिसाब थैली तथा नलीमा सङ्क्रमण हुने गर्दछ। पहेँलो पिसाबले खतराको सङ्केत गर्छ या गर्दैन? सामान्यतया पिसाबको रङ हल्का पहेँलोदेखि अलि गाढा पहेँलोसम्म हुन सक्छ। यदि अचानक पिसाब पहेँलो आएको छ र पानी खाने बित्तिकै पहेँलोपन हराउँछ भने चिन्ता गर्नु पर्दैन। तर एक दिनभन्दा बढी यस्तो भयो भने स्वास्थ्यमा समस्या निम्तिएको हुन सक्छ। पिसाब थैली तथा नलीमा सङ्क्रमण हुँदा के हुन्छ? पिसाब थैली तथा नलीमा सङ्क्रमण हुँदा पिसाब फेर्दा पोल्ने, दुख्ने, पिसाब लाग्ने बित्तिकै गइहाल्नुपर्ने, पिसाबलाई रोक्नै नसकिने, पिसाब गनाउने, रगत देखिने, छिनछिनमा पिसाब लाग्ने, राति सुतेको समयमा पनि पिसाब लागिरहने, पिसाब लागे जस्तो हुने तर शौचालय जाँदा थोरै मात्र आउने जस्ता लक्षण देखा पर्दछ। पिसाबको सङ्क्रमण पुरुषको तुलनामा महिलालाई धेरै हुने गर्छ। महिलाको पाठेघर र पिसाब थैली एकदमै नजिक रहेको तथा पुरुषको तुलनामा महिलाको पिसाब नली निकै छोटो भएको हुन्छ। महिलालाई धेरै सताउँछ। सङ्क्रमणका कारण पिसाब थैलीको भित्रको म्युकोज अर्थात् थैलीको भित्रपट्टि रहेको छाला जस्तो भागमा घाउ बनेको हुन्छ। सामान्यतया पिसाब एसिडिक हुने हुँदा उक्त घाउमा पिसाब पर्दा पोल्ने समस्या देखिन्छ। पिसाबको माध्यमबाट बाहिर निस्कने विकार अथवा क्रिस्टल सियो जस्ता हुन्छन्। कम पानी सेवन गरेमा उक्त क्रिस्टलले पिसाब थैलीमा घोच्छ र दुख्न थाल्छ। उक्त घोचाइ बढ्दै जाँदा घाउ हुन्छ र थप समस्या निम्तने गर्दछ। पिसाब थैली तथा नलीमा हुने कुनै पनि सङ्क्रमणले थैली र नलीको भित्तामा घाउ बनाउने हुँदा उक्त घाउमा एसिडिक पिसाब पर्दा पोल्ने दुख्ने समस्या हुन्छ। सामान्यतया जुनसुकै सङ्क्रमणका कारण सङ्क्रमण भएको क्षेत्र र वरपर रातो हुने, सुन्निने, तातो हुने, दुख्ने र सामान्य कार्यमा अवरोध सिर्जना हुन्छ। पिसाबको सङ्क्रमणमा पनि यस्तो समस्या देखा पर्ने हो। सरसफाइको कमी, सन्तुलित आहारको कमी, अन्य सङ्क्रमणका कारण कहिलेकाहीँ पिसाब एसिडिक अल्कोलाइन बन्छ। पिसाब अल्कोलाइन हुँदा ब्याक्टेरियाले हुर्कने राम्रो वातावरण पाउँछन् र सङ्क्रमणले तुरुन्तै समातिहाल्छ। यस्तो अवस्थामा पिसाबमा क्रिस्टल बन्ने सम्भावना पनि अत्याधिक रहन्छ। सङ्क्रमणका कारण पिसाब गनाउने समेत हुन्छ। चिकित्सीय भाषामा यस्तो समस्यालाई प्युरिया भनिन्छ। सङ्क्रमणले नाइटोमुनि समेत दुखाउँछ। पिसाबमा रगत किन देखिन्छ? पिसाबमा रगत आउनुको कारण भनेको सङ्क्रमणले बनाएको घाउमा रहेका नसा च्यातिनु वा फुटेर नै हो। रगत नै आउने अवस्थामा आएका बिरामीले चिकित्सक कहाँ पुगेर उपचार थालिहाल्नुपर्छ। पिसाबमा रगत आएको छ तर दुख्दैन भने अनावश्यक मासु पलाएको कारणले हुन सक्छ। पिसाब नली तथा थैलीमा सङ्क्रमण हुनुको कारणमा व्यक्तिगत सरसफाइको कमी, यौनाङ्गको सरसफाइमा ध्यान नदिनु, यौन सम्पर्क, अन्य सङ्क्रमण, पानीको कम सेवन, अशुद्ध पानीको सेवन, पिसाब फेरिसकेपछि पुरै ननिस्किनु नै हो। सङ्क्रमण गराउने ब्याक्टेरिया आकाश तथा पातालबाट आउने नभई पिसाब तथा थैलीबाट नै आउने हो। सामान्यतः 1 मिलिलिटर पिसाब 100देखि 1000 ब्याक्टेरिया छ भने त्यसले कुनै असर गर्दैन, तर त्यो सङ्ख्या बढेर 5 गुणा बढी भयो भने समस्या निम्तने गर्दछ। पानीको सेवन कम गर्दा पनि ब्याक्टेरियाको सङ्ख्या बढ्ने खतरा हुन्छ। त्यसकारण गर्मी क्षेत्रमा डिहाइड्रेसनको समस्या भयो भने पनि पिसाबको सङ्क्रमण हुन्छ। मानिसहरूमा विभिन्न समस्याका कारण रोग प्रतिशामक क्षमता कम भएको समयमा पिसाबको सङ्क्रमण बढी हुन सक्छ। यसका साथै मृगौला तथा पिसाब थैलीमा हुने पत्थरी, गर्भवती, मेनोपेज भएका महिला, मधुमेह, क्याथेर राखिएको मानिस, जन्मजात समस्या तथा विभिन्न केमिकलको प्रयोगका कारणले पनि पिसाबमा समस्या निम्त्याउन सक्छ। पिसाबको सङ्क्रमणबाट कसरी जोगिने, कसरी बच्ने भन्ने कुरो अब हामी छलफल गर्दैछौँ। पिसाबको सङ्क्रमणबाट जोगिनका लागि प्रशस्त मात्रामा पानी पिउने, अमिलो फल जस्तै कागती, मौसम, सुन्तला खाने। यी फलमा साइट्रस एसिड हुन्छ जसले मूत्र सङ्क्रमण गराउने जीवाणु नष्ट गर्न सहयोग गर्छ। त्यस्तै यौनाङ्गको सरसफाइसँगै व्यक्तिगत सरसफाइमा ध्यान दिने, शुद्ध पानी पिउने, नुहाउँदा तेल लगाएर नुहाउने तथा पिसाबको विभिन्न समयमा जाँच गर्दै गर्नुपर्छ। पिसाब पोलेको जस्तो अनुभव हुने बित्तिकै मानिसहरू आफू खुसी एन्टिबायोटिक खान्छन्, त्यो सरासर गलत काम हो। पिसाबको सङ्क्रमणलाई सामान्य रूपमा लिएर हेलचेक्राइ गर्दा गम्भीर समस्या निम्तिने खतरा रहन्छ। यस्तो समस्या भएमा पिसाबको ल्याब परीक्षण गराउने र चिकित्सकको सल्लाह बमोजिम मात्र औषधि खाने गर्दा राम्रो हुन्छ। त्यसैले यो कुराहरूलाई धेरै मात्रामा हामीले सोच विचार गर्नुपर्ने हुन्छ र पिसाबको सङ्क्रमण भएमा लामो समयसम्म देखिरहेमा हामीले नजिकैको अस्पतालमा गएर खबर गर्नुपर्दछ।